आज चाहिँ साथी यो होन्डा साइन आएको छ, यसको साउन्ड सुनाइदिउँ पहिला। यसको चाहिँ हजुरको इन्जिन हाफ इन्जिन बनाउँदैछु, पहिला यसको साउन्ड सुनौँ है। इन्जिन अलिक छ्यार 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 इन्जिनको आवाज आइरहेछ र टिकटिकको पनि साउन्ड छ इन्जिनमा। र आज यसलाई इन्जिन खोलेर म यो हजुरको बनाउनभन्दा अगाडिको साउन्ड बनाइसकेपछि के कतिको राम्रो साउन्ड आउँछ हेर्दै जानु। र अहिले हजुरको टाइम भइसक्यो 9 बज्न 20 मिनट बाँकी। नरेश भाइ खोल त, यसको साइलेन्सरहरू खोल, हेरौँ के कति खर्च आउँछ यो होन्डा साइनमा र यसको साउन्ड कतिको राम्रो आउँछ बनाइसकेपछि, हेर्दै जानु होला। र यसलाई हामीले बोर गरेर बनाउँदैछौँ है, बोर गरेर भन्दाखेरि अलिक सस्तोमा काम चलाऊ ठिक ठिकै।
हेर्ने मन पऱ्यो, मन त मलाई जुत्ता गरिदिइहाल्ने त्यति बेला। बसको त्यो बस्छ एक्लै पर्छ, त्यो कामै छैन। सयमा मैले दुईवटा त काम लाग्छ, अब सब खन्दिएर बस्ने हाम्रो कस्तो भएको।
इन्जिनको ढिक्का निकालिदिइसकेँ। मेन हजुरको यही हो पिस्टनवाला ढिक्का, तल देख्न सक्नुहुन्छ यो पिस्टन, यसलाई भन्छ हजुरको। यही पिस्टनले धेरै मोबिल खाएपछि फेर्ने भनेको यही चिज है। बोर गर्ने भनेपछि साथी यो हजुरको ढिक्का भन्ने बित्तिकै नयाँ नयाँ पुरै सेटमा आउँछ, पिस्टन शुद्ध होइन यो हजुरको यो पिस्टन शुद्ध। अब यसमा हामीले बोर गर्ने भनेपछि यसलाई हजुरको यो भागलाई अलि पोलिस गरेर अनि पिस्टन नयाँ आउँछ है, यसको साइजमा नयाँ पिस्टन आउँछ। यो भनेको बोर गर्ने सिस्टम है। अहिले चाहिँ हाम्रो हजुरको यो इन्जिन खोलेर मैले राखेको छु। अहिले चाहिँ हाम्रो काम यो हुँदैन, किन भनेपछि यसलाई बोर गर्नु पर्ने भएको कारणले गर्दा अब यो काम चाहिँ हाम्रो पेन्डिङमा हुन्छ। आज चाहिँ यति नै हुन्छ, यसलाई खोलेर मात्रै राखेको। अब चाहिँ हजुरको यो हजुरलाई खनातमा लगेर यसको बोर भइसकेपछि भोलि बल्ल पिस्टन फिट हुन्छ है। ठ्याक्कै 9 बज्यो, खोल्दा खोल्दा 9:05 भयो। मैले चाहिँ साथी हजुरको यो होन्डा साइन चाहिँ इन्जिन बनाउने आज राति भनेको थिएँ नि, यो चाहिँ मैले त्यो कुनामा राखेको छु होइन। अरू चाहिँ यो बाइकहरू देख्न सक्नुहुन्छ, यो सबै बेच्ने बाइकहरू हो। ए यो सब बेच्ने बाइकहरू है। अरू राततिर पनि छ, केटाहरू कोही ल्याउँदैछन्। आज धेरै ढिलो भएको साथी। अब यो के अरे हजुरको ठ्याक्कै कति बजेछ, 11 बज्न 10:45 भएको। पसल बन्द गर्दा गर्दा बाइकहरू धेरै थियो, मिलाएर राख्नुपर्छ। अरू चाहिँ भोलि चाहिँ आएर यसको साइनको चाहिँ इन्जिन बनाएर हेर्छौँ के कतिको हाम्रो साउन्ड राम्रो आयो भनेर है। अनि बाइकहरू किन्न बेच्न पऱ्यो भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ नेपालगञ्ज सेतु विकास चोक न्यु रोडमा। र हामीले बाइक किन्ने मात्रै नभएर साथी बाइक भाडामा पनि दिन्छौँ र है, भाडामा दिने बाइक सर्भिस सेन्टर पनि हो। बाइक बनाउनेदेखि लिएर सम्पूर्ण चिज हामी आफै काम गर्छौँ। निस्किने ठाउँ छैन, कहाँबाट निस्किने हो? यताबाट जान्छु म, यहाँ पछाडिबाट एउटा बाटो पनि छ। यहाँ चाहिँ मेरो धारा छ है। हेलो सम्पूर्ण साथीहरूलाई गुड मर्निङ। अब हजुरलाई गुड मर्निङ भनौँ कि गुड इभिनिङ भनौँ। ठ्याक्कै अहिले हजुरको 2 बज्न 20 मिनट, 2 बजेर 20 मिनट भइसकेको छ। र हिजो राति हामीले यो बाइकको साथी इन्जिन खोलेर राखेका थियौँ। आज चाहिँ हामीले बोर गरेर लिएर आइसकेको छु र बोर गरेर ल्याइसकेर हजुरको इन्जिनहरू सम्पूर्ण चिज धोइधाइ गरेर हजुरको वालहरू फिट गरिसकेको छु है। ल हेर्ने, यो दुईवटा नयाँ वाल लगाएको छ। अनि यो पिस्टन, अनि पुरानो पिस्टन चाहिँ हाम्रो यो है। ए पुरानो पिस्टन यो यस्तो छ। यो छेउछेउमा दाग हेर्नु त कस्तो दाग लाग्छ है। यो छेउमा हेर्नु, देख्नुभयो नि, यो छेउमा हेर्नु, यो छेउमा हेर्नु दाग। यसमा चाहिँ मैले नयाँ पिस्टन राखेको छु, देख्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ म फिट गर्छु। भिडियो चाहिँ हजुरलाई धेरै बोरिङ नहोस् भनेर चाहिँ एकदम सर्टमा बनाएको छु। र फिट गरेको यो पुरा कसरी फिट गर्ने के गर्ने भनेर हेर्नुहुन्छ भने मेरो लङ भिडियो छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले हजुरलाई सर्ट मात्रै देखाउँछु है। यसलाई फिट गरेर हेरौँ, त्यसपछि साउन्ड के कस्तो कतिको मिठो आउँछ भनेर अनि त्यसपछि स्टार्ट गरेर हेरौँला। त्यसै गरी अनि अहिले चाहिँ हाम्रो सुपर स्प्लेन्डर सर्भिसिङमा आएको छ, पछाडि सर्भिसिङ भइरहेको छ र अगाडिको टायर चाहिँ नयाँ हाल्ने, एमआरएफको टायर नयाँ हाल्ने दाइले भन्नुभएको छ हाम्रो दाइले। यसमा चाहिँ नयाँ टायर लाग्छ एउटा, ए सरी पछाडिको दाइले यसमा पछाडिको टायर नयाँ लाग्छ। र त्यसै गरी हिजो हामीले यो बुलेटको दुईवटा रिम फेरेको थियौँ। पुरानो यो तिल्ली यो वाला रिम चाहिँ झ्याउ भयो, पुरानो जुन बाइकबाट आएको कम्पनीबाट आएको रिम नै हालिदिनु भनेर चाहिँ हामीले फेरि त्यो वाला रिम फिट गरिदियौँ। यसमा चाहिँ यो रिम चाहिँ निकालेर राखिदिएको छु। अनि यो पनि लैजानु भएको छैन, हिजो राति नै भएको थियो फिट गर्दा गर्दा, त्यही भएर चाहिँ यो यहीँ छ र यसलाई म फिट गर्न जाँदैछु। अब हेरौँ, हेर्दै जानु के कतिको साउन्ड मिठो आउँछ। हामी बाइक स्टार्ट गरेर हेरौँला। सामान जति सम्पूर्ण नयाँ हालिसकेँ। हजुरको एउटा यो केमसेन पनि नयाँ हालेको छु है। फाइनली साथी बाइक चाहिँ सबै चिज मैले फिट गरिसकेँ, अब स्टार्ट गर्न मात्रै बाँकी छ। यसको के कस्तो साउन्ड आयो होला भनेर यदि यो भिडियो हेर्दै हुनुहुन्छ तर साउन्ड के कस्तो आयो होला भनेर इच्छुक हुनुहुन्छ सुन्ने भनेपछि एकचोटि स्टार्ट गरेर हेरौँ। मैले पनि यसको साउन्ड सुनेको छैन, पुरै फिट गरिसकेँ होइन। अब यसलाई एकचोटि म स्टार्ट गरेर हेर्छु के कस्तो साउन्ड आएको छ है। वान ट्याप सेल्फ स्टार्ट छ, इन्जिन बनाएर पनि हजुरको वान ट्याप सेल्फ स्टार्ट छ है। साउन्ड सुन्नु है। अब यसको हल्का एक्सिलेटर बढाएर हेरौँ है। के कस्तो साउन्ड लाग्यो साथी हजुरहरूलाई? बाइक त स्टार्ट गरेर सुनाइदिइसकेँ, एकचोटि सेल्फ हानेर हेरौँ है। ल हेर्नु, वान ट्याप सेल्फ स्टार्ट छ। र फाइनली यो हाम्रो बाइक यो चाहिँ होन्डा साइन चाहिँ मैले गराएर रेडी गरिसकेँ, बाइक स्टार्ट भइसक्यो हाम्रो। र यतातिर हाम्रो अघि मैले जुन हजुरलाई सुपर स्प्लेन्डर देखाएको थिएँ, यो पनि हाम्रो फुल्ली रेडी भइसक्यो सर्भिसिङ गरेर होइन।
अनि त्यो गियर पनि धेरै माथि
पछाडि टायर हालेको थिएँ भन्ने थियो नि, यो टायर हो है, पछाडि एमआरएफको राम्रो टायर हालेको छु। र यो गाडीको चाहिँ हाम्रो यो ट्याङ्की पनि कुच्चेको छ अलिकति, यो पनि बनाउने भनिराख्नु भएको थियो। यो ट्याङ्की हेर्नु, यो साइडमा यत्रो कुच्चेको छ। अब चाहिँ यसको प्रोसेस लास्ट काम भनेको एउटा ट्याङ्की यो कुच्चेको सिधा गर्ने है, त्यसपछि हाम्रो काम ओके भइहाल्छ। अनि यसको इन्जिनको काम चाहिँ ओके भयो। अब एकचोटि म यो ट्याङ्की सिधा गरेर अनि बाइकलाई फिट गरेर धुइधाइ गरेर रेडी गर्छु, हेरौँ के कस्तो हुन्छ होइन। गाडी त हाम्रो इन्जिन चाहिँ हाम्रो A1 भएको है।
गियर बनाउने कि बाइक चलाउने बनाउने?
यो चाहिँ हाम्रो एनजी मोटरसाइकल सर्भिस सेन्टर नेपालगञ्ज सेतुबीको चोकमा है।
पानी